Experience the world-class education in the world's most livable country, Australia. Start a new life with us. Visit Grace International.
No claps, no claps, भयो भयो, नो क्ल्याप्स, नो क्ल्याप्स। खासमा भिडियो अलि अगाडि नै हालौँला भनेर सोचिरहेको थिएँ, तर सरकारी कार्यालयमा मेरो 3-4 वटा काम पेन्डिङ थियो, त्यो गरेर आउँदा आउँदै ढिलो भयो। अस्ति त्यही कामको सिलसिलामा म सरकारी कार्यालय पुगेँ। सरकारी कार्यालय बाहिरबाट हेर्दा पुरै भग्नावशेष, पुरानो थोत्रो, वालहरू भत्केको, अनि भित्र कर्मचारी चाहिँ पुरै सुटेड बुटेड। सरकारले त्यही चाहिँ सरकारी कार्यालय राम्रो बनाऊ भनेर दिएको पैसाले उनीहरूले पक्कै घर ठडाएर आउँथे। अनि त्यो हेरेपछि फेरि सोचेँ, यो कार्यालय चाहिँ देश हो अनि कर्मचारी चाहिँ नेता। सरकारी कार्यालयमा दुईवटा चिज कहिले पनि सफा हुँदैन, गएर हेर्नुहोस्, दुईवटा चिज कहिले पनि सफा हुँदैन, एउटा टोयलेट, अर्को कर्मचारीको नियत, दुइटै दुइटै फोहोर हुन्छ। अनि कर्मचारीहरू पनि त्यस्तै छन् आजकल त। 10 बजेको अफिस 11 बजे पुग्छन्, 11 बजेदेखि 2 बजीसम्म घाम तापेर सुत्छन्, 2 बज्न पाएको हुँदैन खाजा खान कुद्छन्, र खाजा खाएपछि कोही कर्मचारी अफिसमा फर्किन्छ भने त्यसलाई मान्छे गन्दैनन्, मोडर्न कुम्भकर्ण उनीहरू। अब तपाईँहरूले सोचिरहनु होला काम कति बेला गर्छन्? काम त राति 5 स्टार होटलमा व्हिस्की चियर्स गर्दै हो मन्त्रीहरूसँग, त्यही व्हिस्कीले गर्दा हो अहिले देश पनि झ्याप्छ। अनि सरकारले अस्ति भर्खर एउटा निर्णय गर्यो बेरोजगार भत्ता दिने। म सोध्छु कि काम गर्यो ट्याक्स तिर्नुपर्छ, बेरोजगार बस्छ सरकारले पैसा दिन्छ। निर्णय बल्ल गरेको, बाँड्न पहिल्यैदेखि बाँडिरहेछ, भएभरिका बेरोजगारलाई जम्मा गरेर सरकारी कार्यालयमा राखेको छ, सरकारी कर्मचारीको ट्याग भिराछ अनि तलब बाँडिरहेछ। हुन्, तर सरकारी कर्मचारीहरूले त्यत्तिकै फोकटमा तलब चाहिँ खाएको छैनन् है। यति भन्दा भन्दै देशले एथलेटिक्समा एकदम राम्रो प्रगति गरिरहेछ, पहिल्यैदेखि राम्रो। वैकुण्ठ मानन्धरले साफ गेममा गए, स्वर्ण पदक लिएर आए। एथलेटिक्सले कहिले पनि हामीलाई दुखी बनाएको छैन, एउटा पनि राम्रो रङ्गशाला छैन। किन थाहा छ? किनभने सरकारी कार्यालय छन् ट्रेनिङ ग्राउन्ड। जानुस्, एउटा काम लिएर जानुस्, 1 नम्बर जानुस्, 3 नम्बर जानुस्, 4 नम्बर जानुस्, 5 नम्बर जानुस्, यति कर्मचारीहरू कोच हुन् सबै। अनि सरकारी कार्यालयमा एउटा यस्तो मान्छे हुन्छ जसको पढाइ पिउन जतिको पनि हुँदैन, तर इज्जत अधिकृत बराबरको। बोलीचालीको भाषामा त्यसलाई दलाल भन्छन्, इङ्ग्लिसमा ब्रोकर। अब यो इङ्ग्लिस चाहिँ हल्का स्ट्यान्डर्डवाला। अनि यिनीहरूलाई चाहिँ म सोध्छु कि हाई जम्प लङ जम्पतिर हालिदिनुपर्छ, किनभने हामी जनताले 2 दिन 3 दिन लाइन लागेर बुझाउन नसकेको फाइल अघि झ्यालमा आएर बुझाउनु पुगिसकेका हुन्छन्। अनि सरकारी कार्यालयमा दुईवटा हाकिम हुन्छ, एउटा कुर्सीमा बस्ने हाकिम, अर्को गेटमा बस्छ पाले, त्यो पनि हाकिम हो। यो कुर्सीमा बस्ने हाकिमले सरकारबाट आएको पैसा बाँड्छ, अनि यो गेटमा बसेकोले बाँकी ठाउँबाट आएको। लोकसेवा पढ्दाखेरि दुनियाँमा सबैभन्दा छिटो कुद्ने जनावर कुन हो भनेर चितुवा लेखा कर्मचारीको कामको गति चाहिँ कछुवाको चालमा छ, तरिका हो। अनि पातलो मान्छेहरूलाई एउटा सल्लाह दिन चाहन्छु म, मोटाउने दुनियाँमा मोटाउने सबैभन्दा अचुक औषधि भनेको सरकारी जागिर हो। किनकि बिहे गरेको 9 महिनामा महिला मोटाउन् नमोटाउन्, तर यो सरकारी भातमा के तागत छ खै? जागिर खाएको 6 महिनामा विवेक उप्रेती जस्तो मान्छे युकेश दाई जस्तो हुन्छ। नबुझ्नेलाई विकेट भएर फिल्डमा गयो भने चाहिँ फुटबलबाट निस्किन्छ। अब त्यो त सियर हो। मेरै बुढी हेर्नुहोस्, लोकसेवा पढ्दै यत्तिको भइसक्यो। अनि दुब्लोको कुरा गर्दा हाम्रो गाउँमा त्यस्तै एकजना दुब्लो दाइ थियो, रुद्र दाई। तिनले सरकारी जागिर खाए, सुरुमा आन्तरिक राजस्वमा खाए, त्यसपछि भन्सार, त्यसपछि मालपोत, त्यसपछि नापी। तर गरिब छन् एकदम, उनको नाममा केही पनि सम्पत्ति छैन। सम्पत्ति जति सब सासू ससुरा साला सालीको नाममा। उनको सम्पत्तिको एक अंशले उनको सालो देशको 1000 धनी मध्ये पर्छ। सरकारी कार्यालय यति ढिला सुस्ती छ काममा, यति ढिला सुस्ती छ। म बेला बेला सोध्छु, सरकारी कार्यालय यदि युट्युब च्यानल भएको भए म जमानामा अनसब्सक्राइब हानिदिइसक्थेँ।
यहाँ मात्रै ब्याचलर पास नगरेको कतिजना छ? ठिक छ, ठिक छ। ब्याचलर पास गर्नु पनि पर्दैन केटा हो, पर्दैन। म्याद दिएको छ नि सरकारले, 4 वर्षमा किन पास गर्नु? 7 वर्ष 8 वर्षको म्याद दिएको छ। एजुकेसन सिस्टमले सिकाइरहेको छ म्याद बढाउनलाई। संविधान पनि त्यस्तै भयो। संविधान बन्छ भनेर सुरु गर्दाखेरि मलाई लाज के हो भन्ने थाहा थिएन। बन्दा ओर्दा म वयस्क भइसकेको थिएँ, तर म मास्टरको छोरो हो। त्यही भएर आज सार्वजनिक गाडीमा कलम बोकेर आएको छु। सरकारी कर्मचारीको छोरो भएको भए गोजीमा पैसाको गड्डी बोकेर सरकारी गाडीमा आउँथ्यो होला। हो, सरकारी कर्मचारीहरू त्यस्तै हुने, यिनीहरू लोकसेवा पढ्दा चप्पल पड्काउँदै सार्वजनिक गाडी चढेर क्लास जान्छन्। अनि यिनीहरूलाई नै कर्मचारी भइसकेपछि बुढी माइत पठाउन नि सरकारी गाडी चाहिन्छ। अब 4 वर्षमा ब्याचलर नकटेपछि मैले एउटा तिगडम लगाएँ, अब आइएल्स गर्छु। बाउसँग पैसा त माग्नु पऱ्यो। 6 महिना बाउले पैसा खनाए, त्यसपछि केही भएन। त्यसपछि जिआरई 1 वर्ष पैसा खनाए। अब टेन्सन भइरहेको थियो, अब त केही उपाय छैन। बाउले आफै उपाय दिए, लोकसेवा पढ। मैले पहिले पनि भनिसकेको छु नि, काठमाडौँमा बेरोजगारलाई पाल्ने सबैभन्दा राम्रो उपाय लोकसेवा हो। यता मैले लोकसेवा पढ्न सुरु गरिसकेको थिइनँ, उता बाबुआमाको आफ्नै फाल्टै किसिमको चल्न सुरु भइसकेको थियो। बाउले हल्लेका जति सब दाँत फुकालेछन्। अधिकृतको बाउ हो, अब सुनको दाँत लाउँछ। सर्ट सिलाउन गएछन्, टेलरलाई झापड हान्दैछन्, तैँले नाप्ने हो मेरो छाती, छोरो अधिकृत हुँदैछ, सडक विभागले नाप्छ, तरिका हो। अनि आमा, ओह my God, आमाले मेरो बिहेको लागि भनेर जम्मा गरेको अलिअलि पैसाको तिलहरी बनाइछिन्। अधिकृतको आमाको तिलहरी मोटो हुनपर्छ। अनि भाइ छ अर्को, यो पासो, 1 वर्ष एउटै जुत्तामा चलाउँथ्यो त्यसले। अब दाइ लोकसेवा पढ्न बाइक चाहियो त्यसलाई। अब घर परिवारकै आश पुरा गर्न भए पनि लोकसेवा पढ्न पऱ्यो। कोठा खोज्न गएँ, कोठा खोज्न जाँदा ठ्याक्कै निजामती कर्मचारी जस्तो देखिने मान्छे घरमा पुगेँ। अब देखिँदै यसले कसरी चिन्नु भन्नु होला? निजामती कर्मचारीहरू हेर्दा ठ्याक्कै युकेश दाइ जस्तो अलिअलि दारी पालेको, पुटुसा भुँडी हालेको। गएँ, दाइ कोठा छ भनेको भोलि आउनु भन्यो। ठिकै हो सरकारी कर्मचारीको, भोलि आउनु भन्यो। भोलिपल्ट पुगेँ 1 बजे, भन्यो खाजा खाने टाइम हो, कहाँ हुन्छ यति बेला, 2 बजेपछि आउनु। 2 बजेपछि पुगेको शुक्रबार रहेछ, हाफ छुट्टी। शनिबार यसै छुट्टी भयो होला, आइतबार गएँ, भोलि 3 पुस्ते लिएर आउनु भन्यो नागरिकता। 10-15 दिन लाएर बल्ल बल्ल कोठा हेर्न पाएँ मैले। कोठा हेरेँ, कोठा ठिक लाग्यो। त्यसपछि चाहिँ भाडा, मैले भने भाडा त म्याडमले हेर्नुहुन्छ, सरकारी कर्मचारीका बुढी बुढी होइनन्, म्याडम हुन्। अनि म म्याडमलाई भेट्न गएँ, भेट्न म्याडमलाई गएको थिएँ, तर मैले साक्षात् लक्ष्मीलाई देखेँ। साक्षात् लक्ष्मीको दर्शन भयो। यहाँ 3 तोलाको, यता अलि मोटो मोटो हड्डी भएको छ 3 तोला, नत्र यहाँ 2 तोला। कानको लोतीले यहाँ कुम छोइसकेको थियो। तिलहरी यति लामो थियो म झुन्डेर मर्न मिल्थ्यो। जेठो छोरो अस्ट्रेलिया, छोरी अमेरिका, कान्छो छोरो त्यही छोरीले पठाएको क्यामेरा लिएर भ्लगर। अनि बुझ्दै जाँदा थाहा पाएँ अङ्कलको त्यस्तो म्याडमहरू 5 प्रदेशमा 5वटी रहेछन्, बोका बुढा। अनि मैले भने अङ्कल यो के तरिका हो, यस्तो कहाँ हुन्छ, बहुविवाहको मुद्दा लागिहाल्छ नि भनेर भने। अङ्कलले के भने, के गर्नु बाबु, कमाइ राम्रो छ, जहाँ गयो त्यहीँ घर बनाइन्छ। अब आजकल सबै युवा जति खाडीमा छन्, रुङ्ने मान्छे भेटिँदैन, बुढी जति विश्वासिलो को हो। अरे कमाइ राम्रो हुन्छ, अधिकृतको तलब 30,500। अनि त्यसपछि मैले सोचेँ सरकारले आजकल तलबसहित पैसा फल्ने बोर्ड पनि दिन थालेछ। खास देश बिग्रेको सबै नेताले गर्दा, नेताले गर्दा, नेताले गर्दा भन्छन्। होइन, नेताले गर्दा होइन, भ्रष्ट कर्मचारीले गर्दा हो। यी भ्रष्टाचारीहरूको पनि 3टा क्याटेगोरी छ। पहिलो मेरो घरबेटी अङ्कल जस्तो हसुर्ने, यिनीहरूलाई कसैले छुन पनि सक्दैन। दोस्रो हुन्छन् 500-1000 गोजीमा हाल्ने, यिनीहरूलाई अख्तियारले समात्छ। अनि तेस्रो हुन्छन् घुसै नखाने, उनीहरू भन्छन् घुस खानु भनेको आमाको खुन खानु बराबर हो। र यस्ता कर्मचारी आधी मात्रै देशमा भइदिएको भए नेताले भाषणमा भनेको सिङ्गापुर नेपाल उहिले भइसक्थ्यो। Thank you, thank you guys. My name is Doresh Khatiwada and that's my time.